हेलो, एसआर चामलिङ ब्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ तपाईँहरूलाई नयाँ भिडियो लिएर आइसकेको छु। यो समयमा चाहिँ म टनेलोभित्र छु। टनेलोभित्र चाहिँ मैले आज जोतिसकेको छु। अब चाहिँ यहाँनिर कोपी, अलिकति टमटर अनि खुर्सानी रोप्नुपर्नेछ। फुलकोपी, टमटर अनि खुर्सानी, अकबरे खुर्सानी रोप्नुपर्ने हुन्छ। मैले जोतिसकेको छु। यतातिर हेर्नुहोस् भने मिनी टिलर यहाँभित्र छ। साथमा चप्रा लिएर आइसकेको छु। गाइजहरू, तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुहोला। मन पराइदिनु भएको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। साथसाथै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यो समय चाहिँ अब आज टनेलोभित्र चाहिँ अब तरकारीहरू रोपेको भिडियोहरू बनाउँदैछु। अब टनेलो चाहिँ अलिक निकै ठुलै छ। यो टनेलोभित्र चाहिँ आज टमटर अनि यतातिर चाहिँ फुलकोपी, मासतिर चाहिँ खुर्सानी रोप्नुपर्ने हुन्छ। म अब खन्छु। तपाईँहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त। दाजुभाइ दिदीबहिनीहरू, गाउँठाउँको बसाइ काम गराई। यहाँनिर चाहिँ यो टमटर, यो फुलकोपी, खुर्सानीको बिरुवा अकबरे, यो चाहिँ धनकुटाबाट आएको एकदम राम्रो खालको अकबरे खुर्सानी भनेर चाहिँ मैले बिरुवा ल्याएको छु। धेरै चाहिँ छैन, थोरै थोरै छ। यसमा चाहिँ अब रोप्नुपर्ने हुन्छ है त भन्न चाहन्छु। म खन्न थाल्छु, ड्याङ ड्याङती पारेर खन्छु। यो साइडमा चाहिँ फुलकोपी, यो साइडमा टमाटर, यो साइडमा चाहिँ खुर्सानी रोप्नुपर्ने हुन्छ।
मामु मलाई पनि कोदालो।
तिम्रो कोदालो त कहाँ गयो?
अर्को कोदालो अघि झुन्डे भएको बाख्रा।
यहाँ चाहिँ प्वाल परेछ, टप्प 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 चुहिँदैछ।
भरे दिनु ल।
ल जा।
मामु कोदालो।
त्यहाँ कोपी हो।
उता कोपी पानी चाहिँ लिएर आउनु पऱ्यो कि पानी कति बोट छ?
कति बोट छ?
लडिन्छ कि नानी, कहाँ चढेको?
कोदालो।
1, 2, 3, 4।
कतिवटा छ भन त?
अब गन्दैछु। 4, 5, 6, 7, 8, 9, 10, 11 बोट, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23 बोट छ।
कतिवटै ठ्याक्कै खन्छु म। 23 बोट।
मामु कोदालो।
खजाना निस्किन्छ, खजाना।
खदाना पनि निस्किन्छ र?
मुला निस्किन्छ, मुला।
पानी उ गरेको हो, उता चुटाएको पानी।
खजाना
ए कान्छी, अहिले होइन, त्यो पानी सुकेपछि मात्र।
खजाना खजाना खजाना। ए
कता ठुलो खजाना।
अस्ति त्यो यहाँ थिएछ,
कति बढेछ
अलिक पातलो भयो
म गर्ने आउँछ
तर मर्छ ल।
एक छिटो गर्ने।
छोडो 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 नानी नानी, त्यहाँ
छोरो है।
हिलो लाग्छ क्या त्यहाँ खुट्टामा। 22 बोट भनेको न,
ओ चुक्यो।
23।
23 बोट। 3 3 1 3 3 3 6 3 3 3 चौको 12, 3 5 15, छोडे नानी।
ए ए ए, त्यहाँ नबस न।
3 6 18। यहाँ पनि खजाना निस्क्यो है।
कस्तो ठुलो खजाना होला है यहाँ त, ठुलो छ भन्दा। आमामामा, यहाँ चाहिँ कस्तो ठुलो खजाना छ।
ए खजाना
अब यो के अरे ट्याङ्कीको चाहिँ के गरी पानी तान्नु?
पाइप छैन।
कहाँ छ?
मामु, मलाई कोदालो न।
कतिवटा पुग्यो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
18
मामु, कोदालो
19।
कोदालो।
ए खजाना लैजाऊ, यहाँ अर्को पनि निस्क्यो खजाना है।
कति धेरै खजाना। मामु, कोदालो।
हे भोबो कान्छा नगर मेरो यो दिलैमा।
तुलसी
काम गरेर सक्यो? खजाना भेट्यो?
भेटेन।
भेटेन। मम्मीले के गर्दै हुनुहुन्छ?
यसो गाउन जस्तो लोपी लोपी।
कसो? लपी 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 कि रोपी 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 गर्दै हुनुहुन्छ तरकारी। यो साइडमा चाहिँ काउली रोपियो अनि सरर गएर यतातिर चाहिँ टमटर रोपिँदैछ। फेरि सबिताले रोप्दैछ टमटर झ्याप्प झ्याप्प। हामीले सबै रोपेर भ्याइसक्यौँ टमटर, यहाँनिर खुर्सानी रोपेर पनि भ्याइसक्यौँ। सबिताले पानी हाल्दैछ अलिअलि। अब सुक्खा छ, सुक्खा, त्यही भएको कारणले गर्दा पानी हाल्नुपर्छ यसलाई दैनिक, अब नत्र भने फेरि मरिजान्छ। यति दुःख गरेर रोपेको छ, कतिको फल्छ हेर्दै जाउँ। सबिताको मेहनत त्यत्तिकै छ, मैले पनि त्यत्तिकै मेहनत गरेको छु होइन सबिता? निस्क्यौ बाहिर,
छ्या, त्यो त तिमी त हात धो।
खालि हिलो खेलाएर भएन यसले त रोटी पकाएको। आमा
रोटी होइन,
म धानको बिउ लिन जान्छु।
के हो त यो?
चुला।
हो सबिता चाहिँ अब धानको बिउ लिन जान्छ, धान रोप्नु पर्ने हुन्छ यहाँनिर। अब आज चाहिँ धानको बिउ राख्नुपर्ने हुन्छ।
म
यहाँनिर मैले जोतिसकेको छु। यहाँ चाहिँ धानको बियाड राख्ने हो।
यहाँ ढुकुरा।
अब मकै गोडिसकियो, जताततै हरियाली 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 भइरहेछ। पानी परेपछि आज पनि पानी पर्यो हल्का।